गाइस, मलाई चोचेको मासु खानु चाहिँ यस्तो खालके मन परेको क्या त। आज धन्न धन्न मेरो बुढीले बनाइदियो, मेरो बुढीले बनाइदियो आज चोचेको मासु। यहाँ हेर्नुहोस्, यस्तो स्पेसल बनाइदियो जसमा चाहिँ मुखमा थुकाइदिएकै छैन हो। अब चाहिँ यस्तो डेली खाए हुन्छ कि अब के भन्नु तपाईँहरूलाई। अब यस्तो दामी बनाइसकेको छ भने अब हेर्नुहोस्, यो चोचे, यो कुन चाहिँ भेराइटी हो कान्छी?
यो मेरो भेराइटी।
तिम्रो भेराइटी हो? Oh my God, what a nice, what a nice performance. So है, अब खाइन्छ। मासेको मासु म चाहिँ खानु आँटेँ, देख्नु हुँदैछ तपाईँहरूले। वाउ, यो त अघि उसिनेको, यो त के उसिनेर, यो चाहिँ उसिनेर फेरि स्टिम गरेर फेरि यसलाई चाहिँ फ्राई गरेको है गाइस। सो म चाहिँ खान आँटेको छु, कस्तो हुन्छ अब म देखाउँछु ल तपाईँहरूलाई ल। ठुलो पिसै खानु पऱ्यो, किनभने गाइसले पनि अब ठुलो पिसै खाइस् भन्ने सोचिरहेको होला कि, ठुलो पिसै खान्छु। Oh my God, oh shit man, एकछिन भुइँले झन्डै खाइदिएन गाइस, भए धन्न पक्रिहालेन गाइस। एकछिन ल गाइस, म चाहिँ खाऊँ भनेको अब तातो रहेछ पुरा क्या, तातो रहेछ गाइस, म चाहिँ खाएँ ल। दामी पाकेको छ नि हौ, दामी पाकेको छ, दामी पाकेको छ हौ। दामी। दामी रहेछ गाइस। दामी कान्छी। एकछिन ल। दामी। मैले भिडियो मात्रै देखेको थिएँ कि, तर आज रियालिटीमा पनि खानु पाएँ। So thank you, amazing. मन पऱ्यो भने सेयर गरिदिनुहोस् ल।